वरुणदेखि लिएर छुजुङदेखि लिएर सबै खोला आयोजना निर्माण हुने स्थलको 2 देखि 3 किलोमिटर अथवा 5 किलोमिटरको दूरीमा भनौँ आसपासमा 31देखि 32वटा हिमतालहरू छन्।
कतै हामी चाहिँ अब डाइनोसर पो हुन्छौँ कि भन्ने खालको चिन्ता पनि व्यक्त भइरहेछ।
र ती हिमतालहरू पनि दुई चारवटा हिमताल चाहिँ अति जोखिममा परेको हिमतालहरू हो। अब त्यहाँ 1,92,000 मेट्रिक टन विस्फोटक पर्दा र करिब 1,88,000 मेट्रिक टन डेटोनेटर पड्काउँदाखेरि त्यसको अवस्था के होला?
जोखिमको कुरा छ। भोटखोलामा अत्याधिक हिमतालहरू छ, हिम नदीहरू छ, हिमतालहरू छ, डाँडा काँडा भूगोलको अवस्था त्यस्तै छ। त्यस्तो डाँडा काँडाहरूमा चाहिँ ब्लास्टिङहरू गर्दाखेरि, बाटोहरू निर्माण गर्दाखेरि गाउँबासै उठ्न सक्छ, हाम्रो तालहरू फुट्न सक्छ। यस्तोहरूको त भोटखोलामा त एकदमै जोखिमको अवस्था छ नि।
अनि जनतालाई लगेर चौरीको पुच्छरमा चाहिँ तस्कर भन्ने, अनि पासो थापेर नाउर मारेर खाने साङ्ग्रिला ऊर्जाका कर्मचारीहरू चाहिँ तस्कर होइन, वन्यजन्तुको हत्यारा होइन।
जलविद्युत आयोजनाहरूले गरेको, जसलाई मैले आतङ्क भन्छु, मचाइरहेको आतङ्क चाहिँ यो रोकिनुपर्छ।
अनि यो इआईमा हेर्नुहोस्, 20देखि 25 घरलाई बोलाएको छ, जबकि प्रभावित क्षेत्र भनेको च्याम्ताङ, रिदाक, थुदाम अनि तपाईँको चौथोमा छुमुचुर भन्ने गाउँ पनि पर्छ। त्यो तिनवटा गाउँमा प्लस माइनस जे भने 315 घर जति हो। 315 घर दूरीमा उसले बोलाएको भनेको 20-25 जना बोलाएको छ।
झुटा मान्छेहरू त्यहाँ सहभागी भएको देखाएर हस्ताक्षरहरू सबै कृत्य, हामीसँग अहिले तथ्य र प्रमाणहरू छन्, सबै कृत्य गरेर गरिएको कुरो पुनः फेरि पुनः त्यसलाई चाहिँ यो सरकारले पुनः निगरानीमा राखेर पुनः यसलाई चाहिँ अनुसन्धान गरेर
योभन्दा अगाडिको सरकारले केवल व्यापारीहरूसँगको मिलेमतोमा र सरकारका केही सीमित पदमा बसेका सार्वजनिक पदका व्यक्तिहरूलाई चाहिँ फाइदा हुने हिसाबले चाहिँ दिएको देखिन्छ।
जनताको आवाज सुन्ने कि व्यापारीको आवाज सुन्ने, हामी त्यही भएर ढुक्क छौँ। यो अहिले दुई तिहाईको सरकार छ, यसले पक्कै पनि जनताको आवाज सुन्नुहुनेछ।
जुन जैविक विविधता सबै नष्ट भएर त्यहाँ चाहिँ विकराल एउटा विकट आउने सम्भावना देखिन्छ।
त नदी नाथे नदीलाई विरोध गर्ने भनेर भन्छ कि, तर हाम्रो लागि त्यो पानी बग्ने नदी मात्रै होइन क्या, हाम्रो लागि त्यो विद्युत उत्पादन गर्ने नदी मात्रै होइन।
55-60वटा बिजुली आयोजनाहरू बन्दै गर्दा भोटखोलावासीले कहाँ विरोध गरे? संखुवासभाका अरू बासिन्दाले कहाँ विरोध गरे? कहीँ गरेको छैन।
अनि त्यो माथिको त्यो हिमतालहरू त्यत्रो टन चाहिँ विस्फोटक पर्दा हुँदाखेरि त्यो पड्किएर त्यसको चाहिँ त्यो डिजास्टर, त्यो प्रकोपले अनि त्यहाँको माथिको माथि त्यो सीमान्तकृत समुदाय मात्रै भन्दैन, त्यसले त तल माथि त्यो ओसारेपछि सोरेपछि त तलसम्म लान्छ त। यो कुरा सबै ख्याल गर्नुपर्छ। र तपाईँको चाहिँ त्यसले चाहिँ 5 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्मको भूभागमा चाहिँ प्रत्यक्ष रूपमा असर पार्ने भयो। अब 50 किलोमिटर भनेको उतातिर मित्र राष्ट्र भारतको केही भूभाग पर्ने भयो, यता मासतिर उत्तरतिरको मित्र राष्ट्र चिनको केही भूभाग पर्ने भयो। त्यसले गर्दाखेरि त्यो पड्किँदाखेरि त दुइटै मित्र राष्ट्र त्यतिकै हेरेर त बस्दैन होला, त्यसले त केही न केही त्यसले त उसको पनि केही जवाब त आउला है, त्यो एउटा बुझिदिनु पर्यो। 55वटा हाइड्रो पावर छन्। 55वटा हाइड्रो पावरमा अहिले अपरेटिङमा आइसकेको, सञ्चालनमा आइसकेको 11वटा हो। अनि एप्लिकेसन फर कन्स्ट्रक्सन भन्छ, यो निर्माणको लागि निवेदन दिएको 6वटा, सर्वे लाइसेन्स पाएको 18वटा, अनि कन्स्ट्रक्सन लाइसेन्स पाएको 20वटा हो। यो 20वटा मध्येमा चाहिँ अति संवेदनशीलको दुईवटा जलाधार क्षेत्र अथवा त्यो क्षेत्रको तपाईँको अघिको वरुणको कुरा आयो अनि तपाईँको छुजुङ खोला। अब यो छुजुङ खोलामा के गरेको छ भन्दाखेरि छुजुङको नाममा दुई चारवटा खोलालाई बङ्गाएर बिना एआइए छुजुङको नाममा विद्युत विकासबाट उसले 44 कि 43, अहिले म ठ्याक्कै त भन्नु सक्दैन, 44 भन्दा उँभो छैन, त्यतिको उसले चाहिँ अनुमति पाएको हो सर्वे लाइसेन्स। तर सर्वे गर्दा गर्दै पछिल्लो तोडमोड गरेर उसले 63 बनाएको छ। अनि 20-25 जना पनि आयोजना के अरे त्यो इआइए गर्दा पहिलो इआइए त गाउँलेले खेदेरै पठाएको हो उहाँलाई। दोस्रो इआइए चाहिँ कतिखेर गऱ्यो भन्दाखेरि हिउँदमा गाउँमा अलिकति ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, बोल्नु नसक्ने मान्छेहरूलाई जबरजस्ती त्यहाँनिर चाहिँ खै खर्च दिएर 25 घरको नाममा चाहिँ तपाईँको 63वटा सिग्नेचर, 61 63वटा सिग्नेचर कृत्य सिग्नेचर गरेको छ। अब त्यो सिग्नेचर गरेको पनि हामीसँग त्यसको सबै प्रमाणहरू छन्। अब यो सबै कागजहरू कसरी चाहिँ उनीहरूले तयारी गर्दो रहेछ भन्दाखेरि रेडिमेड माथिबाट हस्ताक्षरसहितको लेटर प्याड आउँछ, आइसकेपछि यहाँनिर चाहिँ यहीँ तयारी हुन्छ, सबै यहाँ तयारी हुन्छ, त्यो प्रमाण हामीसँग छ।
स्वार्थ केन्द्रित र केही लाभ लिने हिसाबले चाहिँ अनुमति दिएको पनि देखिन्छ। त्यस्तो उचाइहरूमा, त्यस्तो डाँडाहरूमा तालको मुनि गाउँहरू विस्थापित हुने गरी, जैविक विविधताहरूको खतम हुने, चरीचरणहरू सिद्धिने गरी, जडीबुटीहरूको जडीबुटीहरू जहाँ चाहिँ पाउने जडीबुटीहरूको मेन फल्ने ठाउँहरू।
भोटखोलाका बासिन्दाले छुजुङ, वरुण लगायतका नदीमा, खोलामा बिजुली आयोजनाहरू बन्न हुँदैन, यो हाम्रो जीवनयापनको आधार हो, हाम्रो आस्था र प्रथाको विश्वासको केन्द्र हो भनिरहँदा आस्था र विश्वास मान्दै नमान, विधर्मी भएर हिँड, अथवा तिमीहरू बाँच्नै पर्दैन, तिमीहरूले खानै पर्दैन, तिमीहरूले जे खाए पनि जहाँसुकैबाट खाऊ, मलाई मतलब छैन भन्ने हो सरकारले। बिजुलीको रेडिएसनले सङ्खुवासभाली जनताको स्वास्थ्यमा कस्तो असर पर्ला, खाद्यान्नमा कस्तो रेडिएसन पुग्ला, त्यस्तो रेडिएसनमा उत्पादित खाद्यान्न खाएको जीवन कस्तो हुन्छ, शरीर कस्तो हुन्छ, मान्छेको प्रजनन क्षमता कस्तो हुन्छ।
उहाँहरूको इआईमा चाहिँ 952वटा रुख काट्छु भनेको छ। तर अहिले स्थलगत त्यहाँको समुदायले स्थलगत अनुगमन निरीक्षण गर्दाखेरि मुचुल्का उठाउँदाखेरि 14,000भन्दा बढी, करिब 14,000भन्दा बढी चाहिँ रुख कटानी गरिसकेको छ। अब यो पछिल्लो क्रममा त अझै कति काट्यो काट्यो। अनि 12देखि 13वटा घरको, निजी घरको 12देखि 13वटा घरको जग्गा हडपेर कृषि सडकको नाममा चाहिँ खनजोत गरेर विभिन्न उसको चाहिँ प्रयोजनको लागि चाहिँ प्रयोग गरिरहेछ। त्यो आयोजनाबाट आयोजना निर्माण हुने स्थलको 2देखि 3 किलोमिटर अथवा 5 किलोमिटरको दूरीमा भनौँ आसपासमा 31देखि 32वटा हिमतालहरू छन् र ती हिमतालहरू पनि दुई चारवटा हिमताल चाहिँ अति जोखिममा परेको हिमतालहरू हो। अब त्यहाँ 1,92,000 मेट्रिक टन विस्फोटक पर्दा र करिब 1,88,000 मेट्रिक टन डेटोनेटर पड्काउँदाखेरि त्यसको अवस्था के होला त्यो तपाईँहरू आफैले नै त्यसको चाहिँ हिसाब किताब निकाल्न सक्नुहुन्छ अथवा भोलि गएर विषय विज्ञसँग पनि बुझ्न सक्नुहुन्छ है। त्यसको प्रभाव भनेको अहिले हामीले बुझ्दाखेरि चाहिँ हामीले बुझेको चाहिँ त्यसले चाहिँ 5 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्मको भूभागमा चाहिँ प्रत्यक्ष रूपमा असर पार्ने भयो। अब 50 किलोमिटर भनेको उतातिर मित्र राष्ट्र भारतको केही भूभाग पर्ने भयो, यता मासतिर उत्तरतिरको मित्र राष्ट्र चिनको केही भूभाग पर्ने भयो। त्यसले गर्दाखेरि त्यो पड्किँदाखेरि त दुइटै मित्र राष्ट्र त्यतिकै हेरेर त बस्दैन होला, त्यसले त केही न केही त्यसले त उसको पनि केही जवाब त आउला है, त्यो एउटा बुझिदिनु पर्यो। र अर्को भनेको तपाईँको 55वटा हाइड्रो पावर छन्। 55वटा हाइड्रो पावरमा अहिले अपरेटिङमा आइसकेको, सञ्चालनमा आइसकेको 11वटा हो। अनि एप्लिकेसन फर कन्स्ट्रक्सन भन्छ, यो निर्माणको लागि निवेदन दिएको 6वटा, सर्वे लाइसेन्स पाएको 18वटा, अनि कन्स्ट्रक्सन लाइसेन्स पाएको 20वटा हो। यो 20वटा मध्येमा चाहिँ अति संवेदनशीलको दुईवटा जलाधार क्षेत्र अथवा त्यो क्षेत्रको तपाईँको अघिको वरुणको कुरा आयो अनि तपाईँको छुजुङ खोला। अब यो छुजुङ खोलामा के गरेको छ भन्दाखेरि छुजुङको नाममा दुई चारवटा खोलालाई बङ्गाएर बिना एआइए छुजुङको नाममा विद्युत विकासबाट उसले 44 कि 43, अहिले म ठ्याक्कै त भन्नु सक्दैन, 44भन्दा उँभो छैन, त्यतिको उसले चाहिँ अनुमति पाएको हो सर्वे लाइसेन्स। तर सर्वे गर्दा गर्दै पछिल्लो तोडमोड गरेर उसले 63 बनाएको छ। अब यो 63 चाहिँ मेगावाट बनायो उसले उसको अनुमति, उसले सर्वेक्षण अनुमतिमा उसले 44 कि 43 भनेको छ, तर उसले स्थलगत त्यहाँनिर गएर गर्दाखेरि तपाईँको चाहिँ 63 बढायो। अब उसले त संशोधन भनेको छ, अब त्यो संशोधन के आधारले गरे त त्यो पनि आउनु पर्यो। र दोस्रो कुरो, त्यो क्षेत्रमा ऊ आउँदाखेरि इआइए गर्दाखेरि अथवा सामाजिक अध्ययन अनुसन्धान गर्दाखेरि त्यहाँको त्यो पिछडेको त्यो क्षेत्र भनेको त्यहाँको चाहिँ अति सीमान्तकृत समुदायको मान्छेहरू हो है। यो भोटे सिङ्सा जे भने लोमी भने पनि हामी अति सीमान्तकृत वर्गमा पर्छौँ। त्यहाँको तपाईँको मुख्य पेसा भनेको जडीबुटी, चरीचरण अनि तपाईँको पर्यटन नै हो त्यहाँको। र हामी तपाईँको चाहिँ त्यहाँको अधिकांश मान्छेहरूको चाहिँ धर्म भनेको बोनमा हामी आधार, बोन धर्ममा हामी विश्वास गर्छौँ। हामी प्रकृति पुजारी पनि हो, हामीले तपाईँको मकाली हिमालको पनि पूजा गर्छौँ, सगरमाथाको पनि पूजा गर्छौँ, खोला नाला तपाईँको वरुणदेखि अरुणदेखि लिएर छुजुङदेखि लिएर सबै खोलाहरूको हामी पूजा गर्छौँ। र हाम्रो खोलासँग तपाईँको एकदमै घनिष्ठ तपाईँको उयो छ। त्यसो हुनाले अर्को कुरा फेरि तपाईँले सुन्नुहोस्, उसले इआईमा 20 हेक्टर मात्रै भनेको छ, हेर्नुहोस् त्यो इआईमा भनेको है फेरि, तर उसले लाँदैछ कति, अघि मैले भनेको 1800 हेक्टर लाँदैछ। 1800 हेक्टर भनेको तपाईँको चाहिँ रोपनीमा कन्भर्ट गर्दाखेरि करिब करिब 36देखि 40 हजार रोपनी पर्छ जान्छ। यो राज्यले के हेरिबसेको थियो?
अनि त्यो 1800 हेक्टरभित्र चाहिँ हिउँदोमा 6 महिना बस्ने 4000देखि 5000 चौरी गोठ भएको गोठको पेसा नै त्यहाँबाट विस्थापित हुँदैछ है। अनि एउटा चौरीको दाम फेरि सबैले सुन्नुहोस्, एउटा चौरीको दाम भनेको 1 लाखदेखि 1,50,000 पर्छ। भने 4000वटा उदाहरणको लागि 4000वटा चौरी छ, त्यसको मूल्य हेर्नुहोस् अब तपाईँले 1 लाखदेखि 1,50,000 इन्टु 4000लाई गर्नुहोस्। अनि त्यो चाहिँ दिगो विकास हो कि, त्यो चाहिँ दिगो आय आर्जनको लागि त्यो चाहिँ पेसा राम्रो हो कि अहिले यो निजी कम्पनीले आफ्नो एउटा स्वार्थपूर्तिको लागि होइन गरेको त्यो उयस हो। अब 55वटा मध्येमा हामीले सबै 55वटालाई कम्प्लेन गरेको होइन, हुनसक्छ हामी जस्तो अलिकति समस्या भएर पनि बोल्नु नसक्ने पनि हुनसक्छ अरू समुदायमा पनि। अरू भोटखोलाभित्र होइन, संखुवासभा जिल्लाभित्र 55 हो, भोटखोलाभित्र अधिकांश भोटखोला र मकलुभित्र पर्छ। अझै मकलुभन्दा पनि धेरै चाहिँ भोटखोलाभित्र पर्छ। अनि तपाईँको अब त्यो क्षेत्र भनेको तपाईँको पर्यटनको लागि एकदम दिगो उसको लागि चाहिँ राम्रो अति सम्भावना बोकेको ठाउँ हो त्यो पर्यटनको लागि। अब तपाईँको चाहिँ प्रत्येक नेपालको प्रत्येक कुना कन्दरामा, हिमालमा, पहाडमा स्काभेटर र डोजर पुगेर कपाल खौरेको जस्तो नाङ्गो बनाइसक्यो। अहिले अब तपाईँको काठमाडौँबाट सिधै विदेशी एकै दिनमा माथि मुस्ताङको पनि लोमन्थाङ पुग्छ, तर अब बचेको ठाउँ भनेको त्यही क्षेत्र मात्र हो। त्यसैले गर्दाखेरि जिएसटीले पनि के भन्छ, ग्रेट हिमालयन ट्रेलले अरू विशेष किसिमको त्यो विदेशीहरूले तपाईँको चाहिँ पर्यटन व्यवसायले त्यो क्षेत्र चाहिँ विशेष किसिमको क्षेत्र राख्नुपर्छ है। र त्यो सँगसँगै तपाईँको 2077 सालमा गाउँपालिकाले लुम्बा सम्बा जैविक सांस्कृतिक विशेष पर्यटक क्षेत्र भनेर घोषणा गरेको छ ऊ आफैले 2077 सालमा। हेर्नुहोस्, 78 सालमा उसले के गर्यो, राजपत्रमा प्रकाशित गरेको छ र त्यो ऐन र कार्यविधिमा स्पष्ट रूपमा लेखेको छ कि 4 किला फेरि तोकेको छ उसले। अघि वरुणको कुरा, वरुणदेखि त हाम्रो भोटखोलाको तल दक्षिणतिरको सिमाना र पूर्वतिरको, उत्तरतिरको, पश्चिमतिरको सिमाना राखेर त्यो क्षेत्रभित्र तपाईँको चाहिँ यो ठुला ठुला यो हाइड्रो पावरहरू माइनिङ गर्नु नमिल्ने होइन, त्यो सडकको नाममा वन जङ्गललाई उत्खनन गर्नु नमिल्ने भनेर उसले स्पष्ट रूपमा त्यो ऐन र कार्यविधिमा पास गरेको छ। अब उसैले पास गर्ने, अब फेरि अघि तपाईँले भन्नुभयो, म त फेरि तपाईँलाई घुमाएर भन्नु मलाई सिधै भन्ने हो, अघि उहाँले हाम्रो उसले उसैले पारित गर्ने, उसैले बदमास गर्ने, यो घटना पनि भइरहेको छ हेर्नुहोस् है। अनि यो इआईमा हेर्नुहोस्, 20देखि 25 घरलाई बोलाएको छ, जबकि प्रभावित क्षेत्र भनेको च्याम्टाङ, रिदाक, थुदाम अनि तपाईँको चौथोमा छुमुचुर भन्ने गाउँ पनि पर्छ। त्यो तिनवटा गाउँमा प्लस माइनस जे भने 315 घर जति हो। 315 घरधुरीमा उसले बोलाएको भनेको 20-25 जना बोलाएको छ। अनि 20-25 जना पनि आयोजना के अरे त्यो इआई गर्दा पहिलो इआई त गाउँलेले खेदेरै पठाएको हो उहाँलाई। दोस्रो इआई चाहिँ कतिखेर गऱ्यो भन्दाखेरि हिउँदमा, त्यो हिउँदमा अलिक टाठो बाटो, अलिक बुझेको मान्छेहरू, शिक्षकहरू, अलिकति भनौँ न बुझेको मान्छेहरू होइन, उसहरू चाहिँ तराईमा झर्छ, तराईमा जडीबुटी लिएर बेचबिखनमा जाने हो अथवा आफ्नो धार्मिक उसको लागि काठमाडौँ आउने अथवा धरानतिर झर्ने अथवा कुनै ठाउँमा जाने हो। त्यस्तो बेलामा चाहिँ त्यहाँ गाउँमा बस्दाखेरि गाउँमा अलिकति ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, बोल्नु नसक्ने मान्छेहरूलाई जबरजस्ती त्यहाँनिर चाहिँ खै खर्च दिएर 25 घरको नाममा चाहिँ तपाईँको 63वटा सिग्नेचर, 61 63वटा सिग्नेचर कृत्य सिग्नेचर गरेछ। अब त्यो सिग्नेचर गरेको पनि हामीसँग त्यसको सबै प्रमाणहरू छन्। अब यो सबै कागजहरू कसरी चाहिँ उनीहरूले तयारी गर्दो रहेछ भन्दाखेरि रेडिमेड माथिबाट हस्ताक्षरसहितको लेटर प्याड आउँछ, आइसकेपछि यहाँनिर चाहिँ यहीँ तयारी हुन्छ, सबै यहाँ तयारी हुन्छ, त्यो प्रमाण हामीसँग छ है। अनि उनीहरूले के गर्दछ भने उनीहरूको स्वार्थपूर्तिको लागि को मान्छेसँग चाहिँ गएर मित लाउने, पहिला मित लाउँदो रहेछ, को मान्छेसँग गएर चाहिँ त्यसलाई चेली बनाउने, अनि को मान्छे अलिक धेर बोल्छ, यसले के कारणले बोलिरहेछ भने चाहिँ बेलुका सुटुक्कै बोलाउने है। यी सम्पूर्ण कुराहरूबाट चाहिँ उनीहरूले अहिले यो चलखेल गरेको, उनीहरू अलिकति समाजमा त्यो खालको बिचमा चाहिँ हामी बिचमा चाहिँ द्वन्द्व ल्याएको पनि यो कारणले पनि हो। केही मान्छे अमुक व्यक्तिहरू छन्, ती व्यक्तिहरूको नाम नगरौँ, हामी अहिले इन्डिभिजुअल कुरा नगरौँ, तर संस्थागत कुरो भनेको उसको ब्लन्डर मिस्टेक छ इआईमा, त्यो बुझ्नुपर्छ। त्यो बुझेर अनि हामीले चाहिँ यो आवाज उठाएको, यो आवाज निरन्तर उठिरहन्छ। तपाईँले यो नसम्झिनुहोस् कि ए आज मात्रै यो हाम्रो संवाद डबल्यूमा आएर यसो होइन, यो आजीवन हाम्रो लड्छौँ है, लड्छौँ। र आउने भावी भाइहरूलाई पनि म के भन्छु, हामी छौँ तपाईँहरूलाई, हामी यसरी यो फिजिकल्ली भौतिक रूपमा कुद्नु नसके पनि हाम्रो पनि अलिकति ज्ञान होला, हाम्रो पनि के होला, त्यो तपाईँहरूको लागि सधैँ हाम्रो सहयोग हुन्छ। तर बिक्री चाहिँ हुँदैन, बिक्री हुन्छ है, फेरि नहुने होइन, हुन्छ, छिट्टो हुन्छ, छिट्टो हुन्छ, हुन्छ। हाम्रै भित्र अब हाम्रै समाजको हुन्छ, को अरू त को हुन्छ र, हुन्छ त्यो है, त्यो हुन्छ, त्यो हुनु हुँदैन हामी। अब किनभने फेरि यो प्रकृतिलाई बचाउनेको मान्छे कम मान्छेहरू हुन्छ कि, त्यो प्रकृतिको महत्त्व, सम्पदाको महत्त्व होइन। अब हाम्रो त त्यो त हाम्रो त सबै त्यो आस्था बोकेको ठाउँ नै उसले चाहिँ लाँदैछ त। भोलि त्यो चौरी पालकहरू कहाँ जाने त? चौरी पालकले नेपाली राम्रो बोल्नु सक्दैन, हेर्नुहोस्, उसको चौरी कहाँ लगेर जाने त? अनि त्यो चौरी पालकको पेसा दिगो हो कि त्यो हाइड्रो पावर हो त? अन्त राज्यलाई तपाईँको दुई चारवटा हाइड्रो पावर बन्द गर्दा के ठुलो भयो? अब फेरि अर्को कुरा सुन्नुहोस्, नेपाल सरकारको यो यत्रो उत्पादन गर्छु भन्छ, 15-20 हजार 40,000 मेगावाट चाहिँ प्रोजेक्सन गरेछ, खरिद गर्ने को हो त? के ग्यारेन्टी कहाँ छ? लोन लिने, अनि लोनको भार चाहिँ कसलाई थोपार्दैछ फेरि? त्यो पनि बुझ्नु पऱ्यो। हामी तपाईँ हामीले नै उयो गर्ने हो। ग्यारेन्टी कहाँ छ त? एसुरेन्स, मार्केटको एसुरेन्स कहाँ छ? त्यो पनि बुझिदिनु पऱ्यो। अनि त्यो माथिको त्यो हिमतालहरू त्यत्रो टन चाहिँ विस्फोटक पर्दा हुँदाखेरि त्यो पड्किएर त्यसको चाहिँ त्यो के अरे डिजास्टर, त्यो प्रकोपले अनि त्यहाँदेखि त्यहाँ त को त्यहाँको माथिको माथि त्यो के अरे सीमान्तकृत समुदाय मात्रै भन्दैन नि, त्यसले त तल माथि त्यो ओसारेपछि सोरेपछि त तलसम्म लान्छ त। यो कुरा सबै ख्याल गर्नुपर्छ। र तपाईँको चाहिँ पूर्व जोखिमको लागि पूर्व तयारीहरू के छ त नेपाल सरकार? केही छैन। 55वटा हाइड्रो आइरहेको छ, उनीहरू चाहिँ खालि त्यो खोला बगेको चाहिँ पैसामा देख्दो रहेछ। हामी त पैसा देख्दैनौँ फेरि त्यो, हामी त खोला बगेको देख्छौँ, कञ्चन खोला बगेको देख्छौँ, हाम्रो धर्म हाम्रो आस्था त्यहीँ बगेको देख्छौँ।
यसको लागि पनि राज्यलाई म भन्न चाहन्छु, अनुसन्धान गर्नुहोस्। हाइड्रो पावर दिँदाखेरि फाइदा हुन्छ कि त्यसलाई एउटा प्राकृतिक रूपमा र धार्मिक स्थलको रूपमा राख्दाखेरि राज्यलाई फाइदा हुन्छ। र दोस्रो कुरा रोजगारको कुरामा पनि सांस्कृतिक रूपमा जोगाउँदाखेरि बढी रोजगार पाइन्छ त्यो हाइड्रो पावरको रूपमा विकास गर्दाखेरि। यो पनि मैले अनुसन्धान गर्दा त्यो थाहा पाएँ, राज्यलाई पनि त्यो अनुसन्धान गर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको एउटा जोखिमको कुरा छ। भोटखोलामा अत्याधिक हिमतालहरू छ, हिम नदीहरू छ, हिमतालहरू छ, डाँडा काँडा भूगोलको अवस्था त्यस्तै छ। अब अघि मैले तेस्रो नम्बरमा भने वातावरण र हिमालको परिस्थितिको जोखिम भनेको यसमा जोडिन्छ। त्यस्तो डाँडा काँडाहरूमा चाहिँ ब्लास्टिङहरू गर्दाखेरि होइन, बाटोहरू निर्माण गर्दाखेरि गाउँबासै उठ्न सक्छ, हाम्रो तालहरू फुट्न सक्छ। यस्तोहरूको त भोटखोलामा त एकदमै जोखिमको अवस्था छ नि त। त्यस्तो अवस्था हुँदा हुँदा पनि टुप्प टुप्पामा थुदाम भनेको त अब हाम्रो भोटखोलाको सबैभन्दा शिर हो। त्यस्तो टुप्पाहरूमा चाहिँ हाइड्रो पावरको अनुमति दिनु भनेको त यो त एकदमै हाम्रो भूगोलको अध्ययन नै नगरिकन अथवा अगाडि जो जसले यसलाई अनुमति दियो त्यो सरकारले बुझी बुझी एकदमै स्वार्थ केन्द्रित र के लाभ लिने हिसाबले चाहिँ अनुमति दिएको पनि देखिन्छ। त्यस्तो उचाइहरूमा, त्यस्तो डाँडाहरूमा तालको मुनि गाउँहरू विस्थापित हुने गरी, जैविक विविधताहरूको खतम हुने, चरीचरणहरू सिद्धिने गरी, जडीबुटीहरू जहाँ चाहिँ पाउने जडीबुटीहरूको मेन फल्ने ठाउँहरू, विविध कुराहरूलाई चाहिँ थाहा हुँदा हुँदा पनि त्यसरी अनुमति दिनु भनेको योभन्दा अगाडिको सरकारले केवल व्यापारीहरूसँगको मिलेमतोमा र सरकारका केही सीमित पदमा बसेका सार्वजनिक पदका व्यक्तिहरूलाई चाहिँ फाइदा हुने हिसाबले चाहिँ दिएको देखिन्छ। त्यसकारणले म अब लामो कुरा नगरिकन वर्तमान सरकारसँग पनि हामी औपचारिक रूपमा अहिलेसम्म गएको छैनौँ। हामीलाई भोलि ऊर्जा मन्त्रीले भोलिको समय दिएको छ दिउँसो 1 बजेको। सङ्घर्ष समिति दुवै संस्थाको नेतृत्व र हामी केही प्रतिनिधिहरू ऊर्जा मन्त्रीज्यूलाई चाहिँ रियालिटी, वास्तविकता के हो यो कुराहरू बुझाएर भोलि हामी त्यहाँ बुझाएर, कागज बुझाएर, फोटो खिचेर, भिडियो खिच्दा मात्र जाँदैनौँ। ऊर्जा मन्त्रीलाई भोलि हामी एउटा अल्टिमेटम पनि दिन्छौँ, अध्ययन अनुसन्धान गर्नुहोस्।
के अरे किन टुल्लु टुल्लु हेरेर बस्नुहुन्छ सम्बन्धित निकाय? हामी त कराएको र हाम्रो आवाज त सुनेन, तर हामीले त्यत्रो श्रव्य दृश्य, त्यत्रो आवाज उठाउँदाखेरि किन त्यो कुरामा ध्यान दिँदैन? जस्तै तपाईँले भन्नुभयो त्यहाँ सेना राख्छ, आर्मी राख्छ। सेना र आर्मी सरकारले जनता रोज्ने कि व्यापारिक कम्पनी रोज्ने? जनताको आवाज सुन्ने कि व्यापारीको आवाज सुन्ने? हामी त्यही भएर ढुक्क छौँ।
यो अहिले दुई तिहाईको सरकार छ, यसले पक्कै पनि जनताको आवाज सुन्नुहुनेछ, हाम्रो कुरा सुन्नुहुनेछ र हाम्रो आस्थामाथि प्रहार गर्न दिनुहुने छैन भनेर हामी विश्वासका साथ हामी अगाडि बढेका छौँ। हामी प्रतिकार गर्ने क्षमता हामीमा छ, हामी राख्छौँ, आगामी दिनमा पनि हामी प्रतिकार गर्छौँ भनेर आज यहाँ राजधानीसम्म आएका छौँ। अब यसको मुख्य दोषी जसले यो EIA प्रतिवेदन अक्षरशः नपढिकन हचुवाको भरमा पास गर्ने सम्बन्धित निकाय जहाँ त्यो अब यसमा को को संलग्न छ ती संलग्न व्यक्तिहरूमाथि अहिलेको सरकारले पुनः छानबिन गरेर पुनः EIA गर्नु छ कि त्यसलाई छानबिन गर्नु छ कि त्यो कानुनी दायरामा ल्याएर कारवाही गरोस् भन्ने हाम्रो चाहना हो। स्थानीय मिलिसक्यो भनेर के प्रमाण छ उहाँहरूसँग? अघिल्लो के अरे अध्यक्षज्यूले भन्नुभएको छ कोठे बैठक बसेर झुटा मान्छेहरू त्यहाँ सहभागी भएको देखाएर हस्ताक्षरहरू सबै कृत्य हामीसँग अहिले तथ्य र प्रमाणहरू छन्। सबै कृत्य गरेर गरिएको कुरो पुनः फेरि पुनः त्यसलाई चाहिँ यो सरकारले पुनः निगरानीमा राखेर पुनः यसलाई चाहिँ अनुसन्धान गरेर अनि बल्ल काम कारबाही अगाडि बढाउन अथवा रोक्नको लागि चाहिँ मैले यही तपाईँहरूको संवाद डबली को यो आँगन मार्फत सम्पूर्ण पत्रकारलाई म पुनः अनुरोध गर्दछु।
अस्तित्व चाहिँ सङ्कटमा पर्ने देखिन्छ। कतै हामी चाहिँ अब डाइनोसर पो हुन्छौँ कि भन्ने खालको चिन्ता पनि व्यक्त भइरहेछ। भलै त्यसमा चाहिँ विश्वभरका मान्छेहरू चाहिँ लागेर कम्तीमा पनि 2 डिग्रीमा चाहिँ राख्ने भनेर भनिरहनु भएको छ, गरि पनि रहेछ। त्यही अन्तर्गत अहिले चाहिँ अब यो विद्युत गाडी होइन, अब यो हाइड्रो पावर बनाउने कुराहरू यहीँबाट आएको छ। तर यो आउँदै गर्दा पनि फेरि हामी चाहिँ दोहोरो तेह्रो मारमा चाहिँ आदिवासीहरू पर्ने रहेछौँ क्या। अब जङ्गल बचाउने भनेको छ, तर हाम्रो चाहिँ हामीले पूजापाठ गर्ने जङ्गलहरूलाई चाहिँ छुन हामीलाई दिइराखेको हुँदैन। अब हाइड्रो पावर निकाल्ने भनेर नदी नै अर्कोपट्टि लगिदिएपछि सुक्खा नदीमा हामीले पूजा गरिराख्नु परेको अवस्था छ। यस्तो कुराहरू राज्य सत्ताले बुझेकै छैन के। यो के विरोध गरे होला, यो नदी त नदी नाथे नदीलाई विरोध गर्ने भनेर भन्छ कि, तर हाम्रो लागि त्यो पानी बग्ने नदी मात्रै होइन क्या, हाम्रो लागि त्यो विद्युत उत्पादन गर्ने नदी मात्रै होइन, हाम्रो लागि त त्यो त एउटा आस्था विश्वासको धरोहर हो कि। त्यो भएन भने हामीले हाम्रो आध्यात्मिक हिसाबमा हामी मजबुत बन्नै सक्दैनौँ कि। हामीले खाना खाने कुरालाई मात्रै जोड्नु भएन नि त। मान्छे बाँच्नको लागि त खाना खाएर मात्रै, पानी खाएर मात्रै बाँच्दैन, उसको आस्था हुन्छ, विश्वास हुन्छ, त्यो कुराहरूलाई पनि सँगसँगै लानुपर्ने हुन्छ कि, अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्ता खालको कुराहरू इन्टान्जिबल कल्चरको कुराहरूलाई चाहिँ सरकारले बुझ्नुपर्छ भन्ने लाग्छ। यदि त्यसो भयो भने हामी साँच्चै भने नि अब विकासको विरोधी होइनौँ, विकल्पसहितको विकास, दिगो विकास चाहिन्छ भन्छौँ क्या हामी चाहिँ, विकल्पसहितको दिगो विकास।
जलविद्युत आयोजनाहरूले चाहिँ गरेको जुन जसलाई मैले आतङ्क भन्छु, मचाइरहेको आतङ्क चाहिँ यो रोकिनुपर्छ भन्ने पक्षमा छु। र जहाँ अहिले जुन वरुण जलविद्युत आयोजना छुजुङ र त्यो बिचमा अझै पनि दुईटा छ, थोगाम र तेजु भन्ने झन् मेरै गाउँमा भर्खरै आइरहेको छ। किनकि यो जलविद्युत आयोजनाहरू नेपाल सरकारले सरकारकै स्वामित्वमा बनाइरहेको छ। त्यही ठाउँमा अरुण अप्पर अरुण, किमाथाङका अरुण भनेर जुन अरुणले नै हामीलाई के के गर्नुपर्ने हो, के के पुग्ने त्यहाँको सबै विकास पूर्वाधारहरू तिनीहरूले पुरा गर्ला। तर बिचमा रहेका ती खोलाहरूमा केही पनि नचलाउनु पर्ने देखिन्छ। किनकि त्यो चलाएपछि अघि नै भनिसक्नुभयो त्यहाँको पारिस्थितिकी प्रणाली, त्यहाँको जल जुन जैविक विविधता सबै नष्ट भएर त्यहाँ चाहिँ विकराल एउटा चाहिँ विकट आउने सम्भावना देखिन्छ। किनकि यिनीहरूले त्यो विद्युत आयोजना निर्माण गर्दाखेरि प्रयोग गर्ने जुन पड्काउने चिजहरूको प्रयोगले गर्दा र कतिपय ठाउँमा चाहिँ जलविद्युत आयोजनाले हाम्रो क्षेत्रमा फल्ने जुन नगदे बालीहरू नदीका आसपासमै छन्, अलैँची, यिनीहरू सबै सुक्खामा परिणत गर्ने यस्ता समस्याहरू छन्। किनकि त्यो समस्याले चाहिँ जसको जीविकोपार्जन भइरहेछ त्यही जीविकोपार्जन गर्ने आधारै तिनीहरूले नष्ट गर्दैछ कि ताकि कुनै अमुक एउटा निजी कम्पनीको लागि, त्यो सरकारको लागि पनि होइन, निजी कम्पनीको लागि यत्रो चाहिँ किन राज्यले चाहिँ यसलाई बढावा गर्दैछ कि निजी कम्पनीलाई, सरकार आफैले गर्नेमा हाम्रो विमति छैन।
2 दर्जनभन्दा बढी उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म संखुवासभाको भूगोलमा बग्ने 2 दर्जनभन्दा बढीमा 55 भन्दा बढी, अब त 60 पनि पुग्यो होला, हाइड्रो पावर परियोजनाहरू दर्ता भएका छन्। कोही खारेज हुँदैछन्, फेरि लिँदैछन्, कोही कन्स्ट्रक्सनमा गएका छन्, कोही सर्वेमा परेका छन्, कोही कन्स्ट्रक्सनका लागि लाइसेन्स लिने क्रममा छन्, आदि इत्यादि आफ्ना प्रक्रियामा छन्, जसबाट 5000 मेगावाटभन्दा बढी बिजुली उत्पादन हुन्छ। थुदामको 5 किलोवाट भन्दा बढी 1063 मेगावाटसम्म सङ्खुवासभामै उत्पादन हुन्छ बिजुली। माथिल्लो अरुण जलविद्युत परियोजनाले 1063 मेगावाट बिजुली उत्पादन गर्छ। अब यहाँनिर अर्को प्रश्न म तपाईँलाई गर्न चाहन्छु। भोटखोलाका बासिन्दाले छुजुङ, वरुण लगायतका नदीमा, खोलामा बिजुली आयोजनाहरू बन्न हुँदैन, यो हाम्रो जीवनयापनको आधार हो, हाम्रो आस्था र प्रथाको विश्वासको केन्द्र हो भनिरहँदा आस्था र विश्वास मान्दै नमान, विधर्मी भएर हिँड, अथवा तिमीहरू बाँच्नै पर्दैन, तिमीहरूले खानै पर्दैन, तिमीहरूले जे खाए पनि जहाँसुकैबाट खाऊ, मलाई मतलब छैन भन्ने हो सरकारले। त्यसो हो भने, आस्था र विश्वासलाई पन्छाउने हो भने, खानेकुरा जसरी खाऊ भन्ने हो भने हो विद्युत आयोजना यो चाहिँ नगरिदेऊ है भन्ने आवाज सुन्नुपर्छ। खै त अरू ठाउँमा 55-60वटा बिजुली आयोजनाहरू बन्दै गर्दा भोटखोलावासीले कहाँ विरोध गरे? सङ्खुवासभाका अरू बासिन्दाले कहाँ विरोध गरे? कहीँ गरेको छैन। तपाईँलाई यहाँ सम्झाउँ, Tirtire sub station, Baneshwar sub station, Tumlingtar sub station, Chapabote sub station, Haitar sub station, यति सब स्टेसन सङ्खुवासभाभित्रै छन्, जहाँ 55-60वटा भन्दा बढी आयोजनाको बिजुलीको तार आकाशबाट कुदिराखेको छ। 220 किलो भोल्ट, 220 केभिए र 420 केभिएका प्रसारण लाइन सङ्खुवासभामा छन्। हाम्रो हालत के होला? बिजुलीको रेडिएसनले सङ्खुवासभाली जनताको स्वास्थ्यमा कस्तो असर पर्ला, खाद्यान्नमा कस्तो रेडिएसन पुग्ला, त्यस्तो रेडिएसनमा उत्पादित खाद्यान्न खाएको जीवन कस्तो हुन्छ, शरीर कस्तो हुन्छ, मान्छेको प्रजनन क्षमता कस्तो हुन्छ, हाम्रा शासकहरूले सोचेको छ? तपाईँ प्रश्न गर्ने पत्रकारहरूले सोचिदिनु भएको छ? म तपाईँहरूलाई एउटा कुरा भन्छु, सञ्चारकर्मी मित्रहरू थाहा पाउनुहोस्, सङ्खुवासभा जिल्लामा भन्सार कार्यालय खाँदबारी नगरपालिकाको बजारमा छ, अनि किमाथाङका भन्सार कार्यालय नामको भन्सार कार्यालय खाँदबारीमा बस्छ, अनि बाटोमा भन्सार किन नछुटाएको, भन्सार किन नकाटेको भनेर चौरीको पुच्छर बोकेर ल्याउने भोटेलाई एक बोरा चौरीको पुच्छरलाई तैँले भन्सार नकाटिकन ल्याइस्, तस्करी गरिस् भनेर समातेर आज अदालतमा पुर्याएको छ। तपाईँहरू बोल्ने कि नबोल्ने? कसले बोल्ने? राजनीतिक दलहरू त दलाली गर्दै ठिक्क छ। मलाई यसो भन्दा कहीँ पनि कसैले पनि कुनै चिज आरोप लायो भने म स्वीकार गर्छु। बिचौलियाको काम आजका मितिसम्म राजनीतिक दलका कार्यकर्ताहरूले गरेका छ। उत्कृष्ट केन्द्रका नेता भनेका मान्छेहरूले, केन्द्रीय स्तरका नेताहरूले विदेशीहरूको दलाली गरेको छ। त्यसैले मैले भनेको यहाँका सिंहदरबार, यहाँका नेताहरू नेपाली जनताको समृद्धि, नेपाली जनताको स्वाधीनता, नेपाली जनताको विकासका बाधक हुन्। त्यसैले हामी हाम्रा वन जङ्गल, हाम्रा नदी नाला, पानी र जडीबुटीका लागि, खानेकुराका लागि सुरक्षित भएको हेर्न चाहन्छौँ। अघि आयुसिएन र साइटिसको पनि कुरा उठेको थियो। यत्रो हस्तक्षेप भइरहँदा विभिन्न किसिमका जङ्गली जनावरको तस्करी भइरहेको छ भन्ने समाचार आइरहँदा आयुसिएन साइटिसको कानुन कहाँ आकर्षित भयो? जनता कराइरहेका छन्, अनि जनतालाई लगेर चौरीको पुच्छरमा चाहिँ तस्कर भन्ने, अनि पासो थापेर नाउर मारेर खाने साङ्ग्रिला ऊर्जाका कर्मचारीहरू चाहिँ तस्कर होइन, वन्यजन्तुको हत्यारा होइन।
हाम्रो च्याम्ताङ काठमाडौँ कल्याण समाजको सचिवज्यूले जुन उहाँले चाहिँ एउटा जवाब दिएको बेलामा एक दुईवटा कुरो उहाँले बिर्सिनु भयो जस्तो लाग्यो। त्यो साङ्ग्रिला ऊर्जाको इआईमा चाहिँ नि सर काहीँ नभएको जात भोटखोला गाउँपालिका वार्ड नम्बर 2 मा 13 घर छेत्री भनेर देखाएको छ इआईमा।
ताकि हामी कहाँ एउटा पनि छेत्री र बाहुनको घर छैन है। अनि एउटा उहाँले के देखाएको छ, एउटा नौलो एउटा गाउँ देखाएको छ, त्यो गाउँको नाम याङ्ला भन्ने। त्यो भोटखोलामा कहीँ सुन्नुभएको छ तपाईँले? होटल होला सायद, अब कसैको नाममा होटल रेस्टुरेन्ट होला, तर काहीँ नभएको गाउँ याङ्ला भन्ने देखाएको छ। उहाँहरूको इआईमा चाहिँ 952वटा रुख काट्छु भनेको छ। तर अहिले स्थलगत त्यहाँको समुदायले स्थलगत अनुगमन निरीक्षण गर्दाखेरि मुचुल्का उठाउँदाखेरि 14,000भन्दा बढी, करिब 14,000भन्दा बढी चाहिँ रुख कटानी गरिसकेको छ। अब यो पछिल्लो क्रममा त अझै कति काट्यो काट्यो है। अनि 12देखि 13वटा घरको, निजी घरको 12देखि 13वटा घरको जग्गा हडपेर कृषि सडकको नाममा चाहिँ खनजोत गरेर विभिन्न उसको चाहिँ प्रयोजनको लागि चाहिँ प्रयोग गरिरहेछ। त्यो 12-13 घरले सिडिओ कार्यालय, गाउँपालिकादेखि लिएर सबै ठाउँमा चाहिँ सम्बन्धित जिल्लाको सरकारी निकाय र पालिकामा निवेदन दिँदा पनि त्यो गाउँ, ती गाउँलेहरूको, ती जनताको अहिलेसम्म सुनवाई भएको छैन।